मुख्यमन्त्री नियुक्तिको विरोधमा प्रदेश प्रमुखको राजीनामा माग्दै मधेस प्रदेश प्रमुख र मुख्यमन्त्रीको कार्यालयमा तोडफोड भएको छ। प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीको राजीनामा माग्दै कंग्रेस, जसपा, लोसपाका सांसद र कार्यकर्ता तोडफोडमा उत्रिएका हुन्। कार्यकर्ताहरूले भण्डारीको कार्यकक्षका सामानहरू तोडफोड गरेर राष्ट्रिय झण्डा समेत फ्याँकेका छन्। यसअघि मधेस भवन अगाडि उनीहरूले गाडी तेर्स्याएका थिए। सो क्रममा प्रहरीसँग धकेला धकेल समेत भएको थियो। कार्यकर्ताहरूले कर्मचारीमाथि पनि हातपात गरेका छन्। मधेस प्रदेशकी प्रमुख सुमित्रा सुवेदी भण्डारीले सोमबार बिहान नेकपा एमालेका संसदीय दलका नेता सरोज यादवलाई मुख्यमन्त्रीको पदमा शपथ ग्रहण गराएपछि मधेसको माहौल बिग्रिएको हो। सिन्धुलीको एक होटलमा भण्डारीले यादवलाई मुख्यमन्त्रीको पदमा शपथ खुवाएकी हुन्। संविधानको धारा 168(3) बमोजिम यादव प्रदेशसभाको ठूलो दलको हैसियतमा मधेस प्रदेशको नयाँ मुख्यमन्त्री बनेका छन्। विश्वासको मत नपाउने भएपछि केही दिन अघि मात्र जितेन्द्र सोनलले मुख्यमन्त्री पदबाट राजीनामा दिएका थिए। सोनलले प्रदेश प्रमुख भण्डारी अस्वस्थ भएको भन्दै काठमाडौँ जान जनकपुरबाट निस्केको, तर बीच बाटोमा नै उनले यादवलाई शपथ गराएको बताएका छन्। भण्डारीले सिन्धुली र महोत्तरीको सिमानाको एउटा होटलमा प्रदेशको अस्मितालाई समाप्त पार्ने खेल खेलेको र जनतालाई धोका दिएको आरोप सोनलले लगाएका छन्।